उत्तरी मकवानपुर थाहा नगरपालिका वडा नम्बर 3 मा अवस्थित जनकल्याण माविको प्राविधिक शिक्षा कृषितर्फको बाली विज्ञानका विद्यार्थीहरू अभ्यासित प्रयोगात्मक चरणमा कोरियन क्याप्सिकम भेडेखुर्सानी उत्पादन गर्न सफल भएका छन्। करिब 3 रोपनी क्षेत्रफलमा जनकल्याणले विद्यार्थीहरूको लागि प्रयोगात्मक कक्षाको लागि खेतीयोग्य जमिन भाडामा लिएको छ। जग्गा भाडामा लिएपछि जनकल्याणका प्राविधिक कृषिका विद्यार्थीहरूले त्यसै जग्गामा प्रयोगात्मक कक्षा लिँदै आइरहेका छन्। 2025 सालमा स्थापना भएको जनकल्याण मावि नमुनाको विद्यालयमा स्थापना भइसकेको विद्यालय हो। थाहा नगरपालिका तरकारी उत्पादनको मुख्य क्षेत्रकै रूपमा रहेको र यहाँका अधिकांश जनसङ्ख्या कृषि पेसामै निर्भर रहेका छन्। यसै विषयलाई मध्यनजर गर्दै विद्यालयले 2073 सालमा कृषितर्फ बाली विज्ञान भित्र्याउन सफल रहँदै 73 सालदेखि निरन्तर उक्त शिक्षा प्रदान गर्दै आइरहेको छ। यसै गरी हाल जनकल्याणमै 2075 सालदेखि सिटिइभिटी अन्तर्गत कृषि बाली विज्ञान डिप्लोमा 3 वर्षे कोर्स समेत अध्यापन हुँदै आइरहेको छ। बाली विज्ञानका विद्यार्थीहरूले विभिन्न बाली उत्पादन गर्ने अभ्यासका क्रममा प्रयोगात्मक रूपमा अहिले आधुनिक तवरको टनेलमा कोरियन क्याप्सिकम, भेडे खुर्सानी र गोलभेडा उत्पादन गरी बिक्री गर्न पनि सफल भइसकेका छन्। विद्यार्थीहरूको मेहनत र शिक्षकको असल अगुवाईले परिश्रमको मेल भएको छ। विद्यार्थीहरूले उत्पादन गरेको तरकारीको आम्दानीले विद्यालयको आम्दानीको स्रोत पनि बढेको छ। विद्यार्थीहरूको मेहनतलाई उचित कदर गरी उनीहरूको मेहनतलाई थप सार्थक बनाउन विद्यालयले विभिन्न योजनाहरू निर्माण गरिरहेको विद्यालयले जनाएको छ। विद्यार्थीहरू विद्यालयमा सिकेका कुरालाई आआफ्नै घरमा पनि लागू गरेको र साबिकको तुलनामा निकै नै फलदायी भएको बताउँछन्।
नमस्कार, म अमिषा सन्तान। म यस श्री जनकल्याण माध्यमिक विद्यालयको सिटिइभिटी अन्तर्गत तेस्रो वर्षमा अध्ययन गर्छु। यो चाहिँ हामीले पहिलो पटक प्रयोग गर्दा पनि एकदमै राम्रो भएको छ र हामीलाई एकदमै खुसी छ कि हाम्रो प्रयास सफल भएको छ।
कोरियन क्याप्सिकम हामीले आफ्नो बारीमा पनि लगाउन सक्छौँ। अरू बिरुवाको तुलनामा यो बिरुवा हुर्काउन अलि जटिल छ, तर जब यो उत्पादन हुन्छ अन्यको तुलनामा यसको बजार भाव पनि अति नै आकर्षक रहेको छ। कोरियन क्याप्सिकमको बजार भाव न्यूनतम 300 देखि 600 रुपैयाँसम्म हुने गर्दछ। अन्य फसलको तुलनामा यसलाई भण्डारण गर्न पनि सहज छ। विशेष गरी यसलाई सलादको रूपमा मानिसहरूले प्रयोग गर्ने गर्दछ, जसको प्रयोगले स्वास्थ्यलाई अत्यन्तै फाइदाजनक रहेको विज्ञहरूले बताएका छन्। जनकल्याणले उत्पादन गरेको क्याप्सिकम हेर्दा हामी जो कोही पनि खेती गर्नका लागि अवश्य उत्साहित हुन्छौँ। शिक्षक विष्णु तिवारीका अनुसार प्रयोगात्मक रूपमा गरिएको यो खेती त्यति सोचे जति सफल त होइन, तर पनि यतिको उत्पादन भने तारिफ योग्य नै रहेको शिक्षकहरूले बताएका छन्। हामीले कोरियन क्याप्सिकमको बारेमा जनकल्याण माविका कृषि बाली विज्ञानका शिक्षक विष्णु तिवारीसँग बुझेका छौँ।
हामीले हाम्रो यो फिल्ड अहिले देखिरहेको फिल्ड चाहिँ नि एग्रिकल्चरका विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली रूपमा चाहिँ नि हामीले सिकाउनको लागि गरिएको चिज हो र सैद्धान्तिक शिक्षाले मात्रै नहुने, प्राविधिक विद्यालय र प्राविधिक शिक्षा भन्ने बित्तिकै प्र्याक्टिकलै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो गरिरहेको छौँ। र यहाँ हामीले यो क्याप्सिकम भेडे खुर्सानी हामीले लगाएका छौँ। यो हाम्रो लकडाउनबाटै सुरु भएको हो। हरियो क्याप्सिकम चाहिँ तरकारी खानको लागि प्रयोग गरिन्छ भने रातो र पहेँलो क्याप्सिकम चाहिँ सलादको रूपमा चाहिँ प्रयोग हुने भएकोले हामीले रातो र पहेँलो प्राविधिक तरिकाले यहाँ कल्टिभेसन गरेका छौँ। यो क्याप्सिकम हाम्रो कोरियन भेराइटीको क्याप्सिकम हो र जापानिज भेराइटीको क्याप्सिकम अलिकति बेटर हुँदो रहेछ, तर हामीसँग सिडको पहुँच नभएको भएर हामीले कोरियन भेराइटीको क्याप्सिकम लगाएका छौँ, यो कलर क्याप्सिकम। र यसलाई हामीले चाहिँ सुरुमा हाम्रो 10 ग्राम, 10 दुना 20 ग्राम हामीले सिड ल्याएर सिडलाई चाहिँ हामीले जर्मिनेट गरेका हौँ। अलिकति त्यसमा चाहिँ जर्मिनेसनमा अलिकति प्रब्लम निस्कियो, तर पनि हाम्रो 50% हाराहारी जर्मिनेसन भयो। कल्टिभेसन गर्नको लागि फिल्ड प्रिपरेसन गऱ्यौँ। फिल्ड प्रिपरेसन गर्दाखेरि हामीले 60 बाई 60 को 60 फिटको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिस्टेन्स मेन्टेन गरेर 60 को डिस्टेन्स, 60 cm को डिस्टेन्स चाहिँ मेन्टेन गरेर हामीले पिट चाहिँ खन्यौँ। पिट खनिसकेपछि पिट खाल्टो खनेर हामीले त्यसमा हाराहारी 4 किलोको हिसाबले चाहिँ कम्पोस्ट मल राखेका छौँ यसमा। र कम्पोस्ट मल राखिसकेपछि हामीले त्यसलाई 20 दिन हाम्रो थ्योरिटिकल्ली हिसाबले नै के भन्छ भने कुनै पनि बाली लगाउनुभन्दा अगाडि 21 दिनसम्म हामीले त्यो जग्गा प्रिपेरेसन गरेर मल हालिदिएपछि बल्ल कुनै बाली लगाउनुपर्छ भन्छ। त्यही विद्यार्थीलाई हामीले सिकाउनको लागि 20 दिन लमसम कुरेर त्यसपछि हामीले यो क्याप्सिकमको बेर्ना 32 दिनको हुँदा हामीले रोपेका थियौँ। त्यसपछि यसलाई पानी हामीले अहिले चाहिँ ड्रिप इरिगेसन नराखेर हामीले यत्तिकै कुलोबाट चाहिँ पानी दिएका छौँ र यसलाई स्याहार गर्दै कटिङ गर्दै हामीले 3वटा हाँगा, 2वटा र 3वटा ब्रान्च चाहिँ राखेर अरू सकर्सहरूलाई रिमुभ गरेका छौँ। धेरै हाँगा आउँदा धेरै फल चाहिँ हुन्छ, तर के हुँदो रहेछ भने धेरै फल भएपछि त्यसको साइजमा चाहिँ कमी आउँदो रहेछ। सो हामीले त्यो अध्ययन गरिसकेपछि हामीले 3वटा चाहिँ मेन ब्रान्चहरू राखेर यसलाई चाहिँ हेरेका छौँ र हाम्रो उतापट्टि अर्को टनेल छ, त्यसलाई हामीले खुल्ला रूपमा छोडिदिएका छौँ। त्यसमा चाहिँ जति ब्रान्च आए पनि हामीले कटिङ गरेका थिएनौँ, अस्ति भर्खरै गरेका छौँ कटिङ चाहिँ, तर फलिसकेपछि फल आइसकेपछि र त्यहाँ गएर यहाँको तुलना गर्दाखेरि के देखियो भने तपाईँको यसमा 8वटा फलसम्म लागेको छ कटिङ गरेको ठाउँमा, कटिङ नगरेकोमा चाहिँ 21वटा फल पनि लागेको छ। तर के छ भने कटिङ नगरेको ठाउँमा चाहिँ नि साइज सानो छ र त्यसको हार्भेस्टिङ पिरियड पनि डिले छ। हार्भेस्टिङ यो चाहिँ कलर आएपछि हार्भेस्टिङ गर्नुपर्ने, त्यहाँ कलर आएको छैन, किनभने दुईवटा हाम्रो सँगै रोपेको हुँदा हामीले त्यसमा कम्पेरिजन गऱ्यौँ र त्यो डिफ्रेन्स चाहिँ देखिएको छ, त्यो फरक देखिएको छ। अहिले हामीले आजको दिनमा चाहिँ यसमा चाहिँ एउटा नयाँ ट्रायल गरिरहेछौँ। यो हेर्नुहोस्, यो चाहिँ अल्टरनेरिया भन्छ, यो चाहिँ घुमेको जस्तो साइन देखिएको हुन्छ है। तपाईँको चाहिँ यस्तो सिम्टम देखेको चिजलाई चाहिँ हामी अल्टरनेरिया, अल्टरनेरिया भनेको फङ्गस हो, फङ्गस भनेको ढुसी हो, ढुसीले गर्दा यस्तो चिज भइरहेछ। अब पातमा यो हुँदै जाँदा यो पछि ठुलो हुँदै गएर चाहिँ के हुन्छ, फोटोसिन्थेसिस हुँदैन। फोटोसिन्थेसिस नभएपछि के हुन्छ, यसले चाहिँ नि खाना बनाउन सक्दैन। यसलाई भन्छ पाउडरी मिल्डु। यो चाहिँ के हुन्छ, पाउडर जस्तो हुन्छ, पाउडर मिल्डु हो, यो पाउडर जस्तो हुन्छ, तर यो के हो, ढुसीको चाहिँ नि माइसेलियम हो, यो माइसेलियम हो। यो ग्रोथ भयो भने के हुन्छ भने सनलाइट डाइरेक्ट पर्दैन, सनलाइट चाहिँ नि पातमा नपर्दा के हुन्छ, हरियोपन हुँदैन। हरियोपन नभएपछि फोटोसिन्थेसिस भएन, फोटोसिन्थेसिस नभएपछि के भयो, खाना बनाउन सकेन। खाना बनाउन नसकेपछि बिरुवाको चाहिँ नि क्वालिटी, क्वान्टिटी र बिरुवाको स्तर चाहिँ नि घट्ने भयो। त्यसलाई चाहिँ नि हामीले मध्यनजर गरेर आज हामीले दुईवटा रिसर्च गर्दैछौँ। यो इजरायली प्रविधि पनि हो, पात पुसेर चाहिँ नि यसको माटो चाहिँ नि हटाइदिँदा चाहिँ नि फोटोसिन्थेसिस राम्रो हुन्छ भनेर इजरायलबाट निस्केको कुरा हो। तर हामीले आज पात पुस्ने सँगसँगै यसमा भएको किराहरूको अन्डाहरू मार्ने, जुन चाहिँ नि हामीले थ्योरिटिकल्ली पढाउँदा चाहिँ नि ह्यान्ड पिकिङ भनेर पढायौँ, त्यसलाई चाहिँ हामी त्यो प्रविधिमा चाहिँ नि काम गरिरहेछौँ र सँगसँगै हामीले दुईवटा रिसर्च पनि गरिरहेछौँ यसमा केमिकल्सको। एउटा चाहिँ नि हामीले सरफ पानी 5 ग्राम चाहिँ नि सरफमा 5 लिटर पानी मिसाएर हामीले यसमा हालेका छौँ, किनभने त्यसले गर्दा पनि ढुसीलाई ढुसी नाशकको रूपमा काम गर्छ। र अर्को चाहिँ नि एउटा हामीले लोकल रक्सीमा पनि पानी मिसाएर हामीले यसमा प्रयोग गरेका छौँ। काम कतिको गर्दो रहेछ, के गर्दो रहेछ भन्ने कुरा हामीले हेर्न खोजेका हौँ, त्यसबाट त्यो गर्दैछौँ। किन हामीले यो गरियो यो स्थितिमा भने अहिले यो टिप्ने बेला भइसकेको अवस्थामा कुनै पनि पेस्टिसाइड हाल्दाखेरि 15 दिनसम्म खान नमिल्ने, कुनै कुनै पेस्टिसाइड हाल्दा त 28 दिनसम्म पनि खान नमिल्ने। त्यसै भएर हामीले चाहिँ यसलाई चाहिँ यो प्रविधिलाई अपनाएका छौँ। हामी एउटा चाहिँ कृषि प्रधान देश भएको भएर हामीले चाहिँ माटोमा काम गर्दा लजाउनु हुँदैन भन्ने कुरा हामीले सिक्नुपर्छ पहिला सुरुमा है। र हामीले चाहिँ नयाँ नयाँ टेक्नोलोजी र नयाँ चिजहरू के छ त्यो चाहिँ हामीले ल्याउन कोसिस गर्नुपर्छ। अब हजुरको यही मार्केट पायो भने 500 रुपियाँ किलो छ भने हामीले हरियोमा बेचेर चाहिँ 60 रुपियाँ किलो किन लिने, 500 रुपियाँ किलो लिने नि। त्यस्तै नयाँ के छ हामीले त्योतिर लाग्नु पर्यो। त्यतातिर चाहिँ सरकारदेखि हाम्रो चाहिँ स्थानीय सरकारदेखि हाम्रो चाहिँ स्कुलदेखि सबैले चाहिँ यो प्रयत्न गर्यो भने भोलिको दिनमा चाहिँ कृषिमा केही नयाँ कुरा निस्किन्छ, केही क्रान्ति आउँछ।
भन्ने जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासका क्रममा व्यवस्थित टनेलभित्र गोलभेडा पनि उत्पादन गरेका छन्। हाल जनकल्याण माविका सबै शिक्षकहरू यसै टनेलमा फलेका गोलभेडाहरू विद्यालयसँग खरिद गरेर लैजाने गरेका छन्। विद्यार्थीहरूको मेहनतलाई खेर जान नदिन र उनीहरूलाई थप प्रोत्साहन गराउनको लागि पनि शिक्षकहरूले विद्यालयकै टनेलबाट तरकारी खरिद गरेर लैजाने गरेको विद्यालयका शिक्षक राखी लामाले बताउनुभयो। अन्य बजारबाट खरिद गरेको भन्दा पनि विद्यालयमै उत्पादन भएको तरकारी खरिद गरेर यसको उपभोग गर्न पाउँदा आफूलाई वास्तवमै आनन्द मिल्ने पनि लामाले बताउनुभयो। लामाले विद्यार्थीहरू र विषय शिक्षकको मेहनतले अवश्य समाजलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा पनि आफू विश्वस्त रहेको बताउनुभयो। जनकल्याणले यो पटक गोलभेडा पनि राम्रो आम्दानी गर्न सफल भएको छ। जनकल्याणले यो पटक एउटै टनेलबाट करिब 70 क्यारेट गोलभेडा बिक्री गरिसकेको छ भने अझै बिक्री हुने क्रम जारी रहेको छ। गोलभेडा खेतीको पनि राम्रो फाइदा हुने शिक्षक विष्णु तिवारीले बताउनुभयो। त्यस्तै शिक्षक तिवारीले गोलभेडा खेतीमा लाग्ने विभिन्न रोगहरू तथा यसको उत्पादनका सिलसिलामा हुने गतिविधिहरूको बारेमा बताउनु भएको छ।
यो गोलभेडा चाहिँ नि सिर्जना भेराइटी हो। यो हामीले चाहिँ नि 4 महिना अगाडि कल्टिभेसन गरेका थियौँ र यसलाई पनि हामीले 60-60को दूरीमै लगाएका छौँ र मलको हिसाबले चाहिँ नि सुरुमै पिट खन्दाखेरि, खाल्डो खन्दाखेरि हामीले 2 देखि 2.5 किलोसम्म यसमा पहिल्यै मल, कम्पोस्ट मल हालेका थियौँ। र अहिले त यो अलिकति 4 महिना भइसक्यो, हामीले चाहिँ 5 लट जति यहाँ टिपिसक्यौँ, 5वटा फल यहाँदेखिको होइन। अब फल पनि लाग्दैछ। बिचमा अलिकति किरा टुटा एफिलुटा भन्ने किराले चाहिँ अलिकति असर देखायो र तपाईँको चाहिँ चिसो भएको भएर तपाईँको यो ढुसीले चाहिँ नि यहाँ अलिकति असर देखाएको छ। यो टनेलबाट, एउटा टनेलबाट मात्रै 30 क्यारेट टमाटर हामीले यहाँबाट टिपेका छौँ। 1 क्यारेटमा 23 किलोको हिसाबले 30 क्यारेट हामीले टिपेका छौँ। र योचोटिको अलिकति मार्केटमा चाहिँ नि अलिकति तल आएको भएर हामीले 1600देखि 700 रुपियाँ क्यारेटसम्म हामीले बेचेका पनि छौँ। यसमा चाहिँ नि रोगमा तपाईँको चाहिँ नि लेट र अर्ली ब्लाइट भन्ने रोग लाग्छ, जुन चाहिँ नि फङ्गसले लगाउँछ। यो सबै त्यही हो। यो लेट र अर्ली ब्लाइटले गर्दा चाहिँ नि हाम्रो यो टमाटरमा अलिकति प्रब्लम देखेको र यसमा किरामा चाहिँ नि अहिलेको चाहिँ नि एकदम हानिकारक, एकदम इकोनोमिकल्ली इम्पोर्टेन्टको रूपमा चाहिँ नि टुट्टा एफिलुटा किराले चाहिँ नि असर देखाएको छ। अरू फ्रुट रट पनि देखेको छ हाम्रो यसमा, फ्रुट रट पनि लाग्छ।
विद्यालय व्यवस्थापन समितिले पनि विद्यार्थीहरूको मेहनतको खुलेरै प्रशंसा गरेका छन्। बाली विज्ञानका विद्यार्थीहरूको मेहनतले आज जनकल्याणको सपना साकार हुनेमा एक खुड्किलो मद्दत पुर्याएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजीव कुमार स्याङतानले बताउनुभयो। स्याङतानले विद्यार्थीहरू भविष्यमा आफ्नो खुट्टामा आफै उभिन सिकाउने विषय बाली विज्ञान पनि एक महत्त्वपूर्ण विषय रहेको बताउनुभयो र आफूहरूको सोचले बिस्तारै सार्थकता पाउँदै गरेको पनि बताउनुभयो। विद्यालयलाई बिस्तारै समृद्ध बनाउँदै लैजाने सोचको क्रममा बाली विज्ञानका विद्यार्थीहरूको यो मेहनतले आफूहरूलाई थप ऊर्जा मिलेको र विद्यार्थी विद्यालयलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने अभियानमा आफूहरू रहेको बताउनुभयो।
हामीले प्राविधिक रूपमा अगाडि बढ्नको निम्ति नेपाल सरकारले तय गरे अनुसार एक निर्वाचन क्षेत्र एक प्राविधिक शिक्षालयको रूपमा हाम्रो विद्यालय पर्न सफल भयो। त्यसतर्फ हामीले कृषितर्फको बाली विज्ञान हामीले 73 सालमा हामीले उद्घाटन गऱ्यौँ। त्यसै अनुरूप हामीले 73 सालदेखि निरन्तर हामीले अहिलेसम्म हामी त्यो शिक्षा जारी राखेका छौँ। पहिलो ब्याचको विद्यार्थी 75मा पास आउट हुने बेलामा नेपाल सरकारबाट 12-11को सम्बन्धन चाहिँ स्वीकृतिको कुनै पनि हामीले अन्वेषण गरेका थिएनौँ। त्यसै अनुरूप हामीले चाहिँ यो सिटिभिटी को हामीले चाहिँ अगाडि सार्यौँ। त्यो सिटिभिटी अगाडि सार्ने बेलामा हामीले 75 सालमा चाहिँ हामीले त्यो सिटिभिटी नै हामीले 3 वर्ष डिप्लोमा कोर्स पनि ल्याउन सफल भयौँ। सँगसँगै फेरि नेपाल सरकारकै 9, 10, 11, 12 जुन कन्टिन्युटी जुन थियो प्रोग्राम, त्यो प्रोग्राम कन्टिन्यू भयो र सँगसँगै हामीले अहिले नेपाल सरकारको 9, 10, 11, 12को कृषितर्फको बाली विज्ञान र सिटिभिटीको 3 वर्ष डिप्लोमातर्फको पढाइ हामीले सँगसँगै हामीले सुचारू गरेका छौँ र अहिलेसम्म चलिरहेका छौँ। अहिले यो वर्ष हाम्रो सिटिभिटीको थर्ड इयर नै पास आउट इयर हो।
हामीले कल्पना गरे अनुसार चाहिँ हाम्रो अब जुन शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीमा चाहिँ टेक्निकल शिक्षा प्रणाली नभएको कारणले गर्दा धेरै नै हाम्रो यहाँ बेरोजगारको सङ्ख्या वृद्धि भएको हाम्रो नेपालमा, त्यो कुरामा हामीले चाहिँ अनुभूत गऱ्यौँ। अबको दिनमा चाहिँ टेक्निकल रूपमा चाहिँ विद्यार्थीहरूलाई अगाडि ल्याउनुपर्छ र विद्यार्थी भाइ बहिनीले टेक्निकल रूपमा अगाडि बढेपछि पक्कै पनि यो देश चाहिँ समृद्ध हुन्छ भन्ने खालको विश्वासका साथ हामीले यसलाई कृषितर्फमा हामीले लान सफल भयौँ र लान खोज्यौँ। र सँगसँगै हाम्रो क्षेत्र चाहिँ कृषिकै विषयमा आधारित यो ठाउँ थाहानगर चाहिँ कृषिको रूपमा प्रख्यात भएको क्षेत्र हो। यहाँ नगदे बालीको रूपमा यो अहिले बेमौसमी भन्छ, मौसमी भन्दा पनि बेमौसमीको रूपमा यहाँ प्रख्यात हाम्रो यो ठाउँ हो। किनकि अन्त जुन बेला चाहिँ तरकारी खेती नहुने र हाम्रो यहाँ चाहिँ तरकारी खेती हुनेको रूपमा चाहिँ हाम्रो थाहानगर चाहिँ लोकप्रिय भएको कारणले गर्दा पनि हामीले यो शिक्षा चाहिँ भित्राउन सफल भयो र अहिले हामी निरन्तर दिइरहेका छौँ। अहिले हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरूले 12 कक्षामा अहिले 12 कक्षाका भाइहरूले यसलाई अब नयाँ ढङ्गले नयाँ मोडलबाट लैजाउँ भन्ने हाम्रो जुन अवधारणा थियो त्यो अनुसारले अहिले यो बाहिर हामीले जुन अहिले टनेलका रूपमा हामीले चाहिँ देखाएका छौँ, हामीले 4वटा टनेल बाहिर र भित्र 2टा टनेलमा हामीले चाहिँ टनेल खेती पनि हामीले अगाडि बढाएका छौँ। यसमा हाम्रो रातो क्याप्सिकम, रातो जातको क्याप्सिकम, पहेँलो जातको क्याप्सिकम, हामीले अब यो गोलभेडा जातको गोलभेडाहरूको चाहिँ खेती चाहिँ हामीले अगाडि बढायौँ। त्यो बढाउँदै गर्दा चाहिँ हामीले यसको आम्दानीको जुन पाटो छ, यो आम्दानीको पाटो चाहिँ के हुन्छ कसो हुन्छ भन्ने कुरामा पनि हाम्रो यहाँ धेरै कुरा रसकसी चल्यो। किनकि हामीले जुन विद्यार्थी भाइ बहिनीलाई सिकाउने कुरा एउटा भयो, विद्यार्थी भाइ बहिनीले अब जुन सिपमा चाहिँ उहाँहरू अगाडि बढ्नुपर्छ, जुन कुरा चाहिँ उहाँले किताबी जानकारी लिनुपर्छ, सँगसँगै चाहिँ उहाँहरूले ट्रेनिङको रूपमा पनि अगाडि बढ्नु पऱ्यो र यसलाई चाहिँ सिक्ने कुरा, प्राविधिक रूपमा सिक्ने कुरा अगाडि लानु पऱ्यो भनेर हामीले यो ढङ्गले अगाडि लग्यौँ। र विद्यार्थी भाइ बहिनीहरूको अहिले अथक प्रयास, हाम्रो शिक्षक अहिले विष्णु तिवारी यसमा पूर्ण रूपले लाग्नु भएको छ। उहाँहरूको टिम सिँगै टिम मिलेर अहिले यो जुन ढङ्गको हाम्रो कृषिमा अगाडि हामी बढाएका छौँ, यसले हामी धेरै नै खुसी भएका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अबको दिनमा यहाँबाट पास भएर बाहिर जाँदा आफ्नै जग्गामा पनि आफूले खेती गर्न सक्ने स्थिति हुने र आफ्नो घरको आम्दानी पनि उहाँहरूले आफैले आम्दानी बढाएर जुन अहिले विदेश जानेको क्रम छ त्यो रोकिने, प्लस आफूले पढाइ शिक्षा चाहिँ मेरो शिक्षा ठिक रहेछ, मैले सही ठाउँमा लगानी गराएर छु भनेर अभिभावकहरूको पनि जुन चिन्ता थियो त्यो पनि सही रूपमा खरा उत्रिने र विद्यार्थी भाइ बहिनीहरू पनि अब हामीले यो जुन क्षेत्रमा हात हालेका छौँ, अब यो क्षेत्र पनि हाम्रो जीवनको एउटा अगाडि निक्लिने, अगाडि बढ्ने एउटा मार्ग प्रशस्त भएको भन्ने जुन भान पार्न हामीले सफल भएका छौँ, त्यो जनकल्याण माविले नै अहिले अगाडि बढाएको कुरामा हामी चाहिँ गौरवान्वित छौँ। यो चाहिँ समग्र रूपमा थाहानगरमा हामीले यो जुन भूमिकामा हामी अगाडि बढ्यौँ, यो भूमिकामा अगाडि बढ्नुको प्रमुख कारक तत्त्वै के हो भन्दा हाम्रो विद्यार्थीले के सिक्छ, उसले सिकेको कुरालाई उसले चाहिँ लागू गर्छ कि गर्दैन आफ्नो जीवनमा व्यवहारमा उतार्छ कि उतार्दैन। किन हामीले किताबी शिक्षा मात्रै ज्ञान मात्रै नभइकन प्राविधिक रूपमा हामी चाहिँ टेक्निकल रूपमा चाहिँ हामी शिक्षा सिकेर यसलाई आफ्नो जीवनमा उतार्नका निम्ति जुन ढङ्गले हामी अगाडि बढ्नु पर्ने थियो त्यो कुराको चाहिँ अनुभूति दिनको निम्ति 73 सालदेखि हामी निरन्तर लागेका छौँ र त्यो धेरै नै हदसम्म हामी सफल भएका छौँ। अब आउँदो दिनमा चाहिँ हाम्रो सोचमा दुईजना विद्यार्थी या त्यो दुईजना, तिनजना, चारजना विद्यार्थीको हकमा एउटा टनेल उहाँहरूको हातमा हामीले दिने हो भने उहाँले त्यो टनेल खेतीबाट आम्दानी गर्नुहुन्छ, त्यसको लगानी विद्यालयले गर्छ, त्यसको केही प्रतिशत आम्दानी विद्यालयले राख्छ। अब अधिकांश प्रतिशत जुन आम्दानी हुन्छ त्यो टिचर, त्यहाँको प्राविधिक शिक्षक र त्यहाँको प्राविधिक रूपमा काम गरिरहेका भाइ बहिनीहरूले नै आफ्नो हातमा पाउनुहुन्छन्। त्यसले गर्दा उहाँहरूको जुन फिसको कुरा छ त्यो फिसलाई नै मद्दत पुग्छ। सिटिभिटी पढ्ने विद्यार्थी भाइ बहिनीहरू र 9, 10, 11, 12 का कृषितर्फका बाली विज्ञान पढ्ने भाइ बहिनीहरू चाहिँ एकदम हामी पढ्छौँ र उहाँ जेहेन्दार हुनुहुन्छ, उहाँ गरिब पनि हुनुहुन्छ, हामी पढ्न तयार छौँ तर हामी गरिबीको कारणले पढ्न सकेका छैनौँ भन्ने भाइ बहिनीहरू पनि हामीले त्यस्ता भाइ बहिनीहरूलाई, उत्कृष्ट खालका भाइ बहिनीहरूलाई हामीले अगाडि सारेर हामीले निःशुल्क रूपमा पनि यो शिक्षा अगाडि बढाएका छौँ। र 9 र 10 को विद्यार्थीहरूलाई अहिले हामीले निःशुल्कै गरेका छौँ यो कृषिमा। 11, 12मा चाहिँ केही शुल्क लिन्छौँ र सिटिभिटीतर्फ त शुल्कै लिएर हामीले पढाएका छौँ। यो यस कारणले पनि हामीले गर्न खोजेका हौँ कि पैसा हुनेको मात्रै हातमा पढाइ होइन, पैसाका हुनेको मात्रै हातमा सिप होइन। हामीले चाहिँ जो गरिब छन् तर जेहेन्दार छन् उनीसँग के गर्ने खालका लियाकत छ त्यो उहाँहरूले राख्नुहुन्छ भने त्यो कुरालाई पनि उहाँहरूले पाउनुहुनेछ र हाम्रो जनकल्याणले त्यसलाई पनि सपोर्ट गर्दै त्यस्ता भाइ बहिनीहरूलाई हामीले अगाडि बढाउन सफल भएका छौँ।
यसै सिलसिलामा हामीले जनकल्याण माविका प्रधानाध्यापक सानो भाइ कार्कीसँग पनि बाली विज्ञानको सफलता र समग्र विद्यालयको बारेमा अवस्था, व्यवस्था र भावी योजनाका बारेमा उहाँको धारणा कैद गरेका छौँ।
स्थापनाको 53 वर्ष क्रस गरिरहँदा अहिले हामीले यस विद्यालयलाई एउटा शैक्षिक केन्द्रको रूपमा लान सकिन्छ कि बालबालिकाले शैक्षिक केन्द्र भन्नाले चाहिँ एउटा हरेक खालका विद्यार्थीको चाहना अनुसारको शिक्षा उपलब्ध गराउन सक्छौँ कि भन्ने उद्देश्यका साथ हामीहरू अगाडि बढिराखेका छौँ। र सँगसँगै यहाँ प्राविधिक शिक्षाको रूपमा हामीले ग्रामीण क्षेत्रमा चाहिँ प्राविधिक शिक्षाको बिल्डअप गर्नुपर्छ भनेर चाहिराखेका छौँ। र हामीले यहाँ चाहिँ एग्रिकल्चर विषयलाई रोज्यौँ। यसो गर्नुको पछाडि के कारण हो भने अब विद्यार्थीहरूले अध्ययन गरेर सिप र ज्ञान प्राप्त गरिसकेपछि ती विद्यार्थीहरू मालिक बन्नुपर्छ भन्ने पहिलो शर्त हो। विद्यार्थीहरू चाहिँ मालिक बन्नुपर्छ र मालिक बन्नको लागि चाहिँ उनीहरूसँग त्यो क्षमता, त्यो दक्षता, त्यो सिप, त्यो ज्ञान बढी मात्रामा हुनुपर्छ भन्ने कुरा हो। र हामीले अब कृषि नै किन रोज्यौँ त भन्दा नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश मात्रै नभएर नेपालको समग्र विकासका निमित्त चाहिँ अहिले राज्यले तिनवटा बुँदालाई, तिनवटा क्षेत्रलाई चाहिँ नि प्राथमिकीकरण गरेको छ। पहिलो कृषि हो। अहिले पनि नेपालको 65% मान्छेहरू खेतीपातीमा नै आत्मनिर्भर छन्। उनीहरूको पेसा, मूल पेसा चाहिँ नि 65% छन्। र त्यसो भइरहँदाखेरि हामीले जति मात्रामा खेतीपाती गर्छौँ त्यो गरेका खेतीपातीलाई परम्परावादी शैलीबाट भन्दा आधुनिक यन्त्र, उपकरण, विधि, पद्धति, प्रविधिहरूको प्रयोग गर्दै अगाडि बढ्नको लागि चाहिँ सिप जान्नु जरुरी छ भन्ने मान्यताले र यहाँ हुँदै एउटा चाहिँ कृषि, तरकारी, बाली धेरै कुरा हुँदा हुँदै पनि यो अहिले भएको जुन एउटा हाम्रो चाहिँ एउटा गतिले खेती गरिराखेका छौँ, त्यो खेती गर्दै जाँदाखेरि चाहिँ उत्पादन मात्र हेरेर भएन, माटोको क्यापेसिटी पनि नबिग्रिने गरी, माटोको क्यापेसिटी पनि समान रहने गरी अगाडि बढ्नुपर्ने सन्दर्भलाई त्यहाँ कति औषधि राख्ने, कति मलको प्रयोग गर्ने, कुन कुन मल प्रयोग गर्ने, त्यो पशुपालनसँग कति सम्बन्धित छ, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ आधुनिक शैलीले आधुनिक यन्त्रका आधारमा खेती गर्नको लागि दक्ष नागरिक उत्पादन हुनुपर्छ भन्ने मूल मान्यताका साथ चाहिँ हामीले कृषिलाई चाहिँ सुरुवात गऱ्यौँ। र यसो गरिरहँदाखेरि पहिलो कुरा त्यो हो भने दोस्रो कुरा चाहिँ जस्तो अब रोजगारकै हिसाबले पनि नेपाल सरकारले जब चाहिँ कृषिलाई अत्यन्त प्राथमिकीकरण गरेको छ, कृषि, पर्यटन र जलविद्युत यो तिनवटा सेक्टरमध्ये कृषिको लागि चाहिँ नि जति प्राथमिकीकरण गरेको छ, जति महत्त्व दिएको छ, जति चाहिँ सरकारी लगानीलाई वृद्धि गर्दै लगेको छ, भोलि यसलाई धेरै मात्रामा प्राविधिक सहायता चाहिने, प्राविधिकहरूको आवश्यकता पर्ने कुरा पनि मनन भएको छ। त्यसले आवश्यकताको सङ्केत त्यो चाहिँ देखिराखेका सन्दर्भ छ। त्यस कारणले गर्दा हामीबाट उत्पादन भएका दक्ष रूपमा 11-12 सम्म पढेर तयार भएका बालबालिकाले रोजगारीको लागि पनि उनीहरूले एउटा अवसर प्राप्त गर्न सक्छन् भन्ने पनि हाम्रो चाहिँ दोस्रो बुझाइ र हाम्रो ठहर हो। र तेस्रो कुरा चाहिँ यसो हुँदाहुँदै पनि नेपालको परिस्थिति, उनीहरूलाई खेती गर्ने खालको जुन अवस्था छ त्यसलाई चाहिँ प्रतिकूल पर्यो, जागिरको बारेमा पनि प्रतिकूल पर्यो र ऊ विदेशमै जान चाहन्छ भने पनि त्यसरी जाँदाखेरि पनि उसले चाहिँ एउटा दक्ष जनशक्ति चाहिँ बढीभन्दा बढी मात्रामा उसले रोजगार पाउने, उसको चाहिँ सुरक्षा राम्रो राम्रो हुने यो कुराहरू पनि छ। हामी चाहन्छौँ हाम्रा विद्यार्थीहरू, हाम्रा नागरिकहरू विदेशमा नजाउन् र स्वदेशमा नै केही काम गरून्, यद्यपि उनीहरूसँग त्यो क्षमता बिल्डअप हुन्छ भन्ने चाहिँ हाम्रो चाहना छ। यिनै कुरालाई आत्मसात गरेर हामीले यो क्षेत्रमा चाहिँ कृषिको लागि जुन एउटा दुई तरिकाबाट 9 देखि 12 सम्म पनि र एसएलसी पछाडि स्कुल माध्यमिक शिक्षा उत्तीर्ण भइसके पछाडि सिटिभिटीको प्रोजेक्टबाट पनि हामीले कक्षा सञ्चालन गरेका छौँ। र यही बेलामा भन्नुपर्छ अलिकता हामीले आफूले प्रचार गर्न सकिराखेका छैनौँ वा त्यो विद्यार्थीको त्यो चाहिँ एउटा इच्छुक विद्यार्थीहरूको कानमा पुर्याउन सकेका छैनौँ, उनीहरूलाई मोटिभेसन गर्न सकेका छैनौँ, विभिन्न कारण होला। त्यस कारणले गर्दा विद्यार्थीको जति कोटा हुनुपर्ने भयो त्यो कोटामा अहिले पनि फुलफिल भइराखेका छैन। र फुलफिल नहुनुको पछाडि चाहिँ त्यो बुझाइ नै कमजोर होला भन्ने मलाई लाग्छ। र आगामी दिनमा हामीले धेरै बालबालिकाहरूलाई कहाँ पुर्याउने र एउटा चाहिँ अलिकति नेसन वाइड रूपमा पनि त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने यो पनि पोलिसी ल्याइराखेका छौँ। हिजो भर्खरै पनि हामीले चाहिँ एउटा यसको क्याचमेन्ट एरियामा गएर त्यसलाई प्रचार प्रसार गर्ने, पर परसम्म जाने, विद्यालयहरूमा गएर चाहिँ आफ्नो फ्लेक्स कार्डहरूलाई चाहिँ प्रचारको रूपमा लाने, एसई पास गरेका विद्यार्थीहरूलाई प्रत्यक्ष फोन कन्ट्याक्ट गर्ने र त्यस्तै सिटिभिटी सञ्चालन गरेका, प्लान्ट साइन्स सञ्चालन गरेका ठाउँहरूमा उनीहरूलाई चाहिँ गएर त्यहाँ प्रचार गर्ने, कन्ट्याक्ट गर्ने यो कामहरू पनि गरिराखेका छौँ। र म सबै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो उमेर जुन छ, यो उच्च शिक्षा हासिल गर्ने खालको उमेर जुन छ, त्यो उमेरमा सिपयुक्त शिक्षा, अब ज्ञान मात्रै भएर सञ्चालन हुने अवस्था छैन। त्यसले गर्दा सिप सहितको ज्ञान हासिल गर्नको लागि तपाईँहरूको उमेर चाहिँ नि त्यसमा खर्च होस्। किनभने यो जब चाहिँ हामीले 9 देखि 12 सम्मको एग्रिकल्चर पढ्छौँ, सिटिभिटी क्रस गर्छौँ, त्यसपछि उच्च शिक्षा अध्ययन गर्ने अवसर तपाईँ बालबालिकाहरूमा प्रचुर मात्रामा छ। तपाईँ भोलि यही कृषिकै क्षेत्रबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। इन्जिनियर, एउटा कृषि इन्जिनियर हुन्छ, कृषि डाक्टर हुन्छ है, त्यसको क्षेत्र पनि त्यो एकदम अथाह समुद्रमा जान सक्ने खालको अवस्था छ भने अर्कोतिर चाहिँ होइन मैले अलिकता अब यो पुग्यो, मलाई अरू अरू फ्याकल्टीमा चाहिँ जान्छु भन्ने खालको धारणा रह्यो, त्यस्तो खालको विचार आयो भने पनि यसले फेरि कुन कुन क्षेत्रमा जान सक्ने हो त्यहाँ त्यहाँ जाने खालको वातावरण छ। त्यसैले सुरुवातको बेलामा तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूले यो एउटा चाहिँ नि आफ्नो चाहिँ एउटा एकदमै उर्लँदो खालको उमेरमा त्यसमा चाहिँ एउटा प्राविधिक ज्ञान सिक्नुहोस्, प्राविधिक सिप सिक्नुहोस् र तपाईँको त्यो श्रम र सिप समाज र राष्ट्रको लागि चाहिँ समर्पित होस् भन्ने म कामना गर्न चाहन्छु। र शिक्षक साथीहरूको सवालमा जहाँ छ, उहाँहरूलाई पनि यहाँ धेरै बाहिरबाट आउने खालको वातावरण छ, बाहिरबाट आउनुपर्ने स्थिति छ र उहाँहरू आएर यहाँ दिनौँ रात खटिरहनु पनि भएको छ। यसलाई आफ्नै सम्झेर होइन, यहाँका चाहिँ उत्पादन प्रकृति एउटा प्रवृत्तिहरूलाई, उत्पादनका क्षेत्रहरूलाई साँच्चीकै किसानले जसरी टेक केयर गर्छ, शिक्षक साथीहरूले त्यो गरिरहनु भएको छ। र त्यो गर्दै जाँदाखेरि पनि के हो त भनेर भन्दा त्यसलाई गर्दाखेरि पनि सबैभन्दा पहिला त त्यसलाई टिकाउनुपर्छ। त्यो सरहरूको होइन, त्यहाँ शिक्षक साथीहरूको जुन एउटा उत्साह छ, त्यो उत्साहलाई पनि केवल धन्यवादले मात्रै पनि हुँदैन। उहाँहरूले गरेका त्यो मेहनत जुन छ, त्यो मेहनतलाई बचाउनको लागि, टिकाउनको लागि हामीले चाहिँ त्यो अहिले गरेका खेतीपातीहरूलाई विद्यालयभित्रको टनेलको हकमा विद्यालयको लगानी र आम्दानीको आधारमा हुन्छ। बाहिर हामीले जब जति चाहिँ लिजमा जग्गा लिएर कुराहरू गर्छौँ, त्यसमा चाहिँ विद्यार्थीले पनि केही पाउनु पर्यो, खालि प्र्याक्टिकल मात्रै पनि होइन, शिक्षकले पनि केही पाउनु पर्यो र लगानीकर्ता विद्यालयले पनि पाउनु पर्यो। त्यो तिनै थरीले पाउनको लागि चाहिँ कुल उत्पादन भएको वस्तुलाई बिक्री गरेर प्राप्त भएको नाफालाई विद्यार्थी, शिक्षक र विद्यालय यो तिनटै तहमा पाउने गरी हामीले प्रबन्ध गरिराखेका छौँ। र ओजेटी गर्नको लागि पनि हामीले चाहिँ त्यहाँ चाहिँ एउटा वातावरण सिर्जना गरिराखेका छौँ। त्यसो गर्दाखेरि विद्यार्थीहरूलाई बाहिर जान परेको छैन र भोलिका दिनमा विद्यार्थीहरूले पनि जनकल्याण माध्यमिक विद्यालयमा कृषि अध्ययन गरिसकेपछि यहाँ पैसा तिर्नुपर्छ, बढीभन्दा बढी पैसा तिर्नुपर्छ, महँगो छ होइन, यहाँबाट केही बोकेर फर्केर जाने, ज्ञान पनि बोकेर जाने, सिप पनि बोकेर जाने र अलिकति आर्थिक रूपमा पनि उनीहरूलाई चाहिँ निःशुल्क पढ्न सकिन्छ कि भन्ने खालको लाइनमा हामीहरू अगाडि बढेका छौँ। भोलिको दिनमा मलाई विश्वास छ त्यो दिन हामीले चाहिँ पुरा गर्न सक्छौँ। र त्यसो गर्नको लागि अलिकता प्रब्लम के भइराखेको छ भने अहिले शिक्षकहरूको अलिकता माग पनि छ, विद्यार्थीको चाप पनि छ र यसको आधारमा चाहिँ अलिक यहाँ चाहिँ प्र्याक्टिकल गर्नुपर्दा, ओजेटी गर्नुपर्दा जग्गा चाहिँ अलिकता कम भयो, जग्गालाई चाहिँ अलिकता बढाइदिन पाए हुन्थ्यो भन्ने पनि माग आएको छ। हामी त्यो मागलाई पनि सम्बोधन गरिराखेका छौँ। नगरपालिकाले जनकल्याणको कृषिलाई सञ्चालन गर्नको लागि भनेर यो दामन 3 डाँडा गाउँमा 8 रोपनी जग्गा प्रवाह गरेको छ। त्यो जग्गा चाहिँ नि अलि हात परिसकेको छैन, त्यसको प्रोसेसमै छ त्यो। त्यो लगायत अरू जग्गाहरू पनि हामीले चाहिँ लिजमा लिने योजनाहरू बनाइराखेका छौँ। त्यो लिजमा लिएर मात्रै पनि भएन, त्यसलाई चाहिँ टनेल राख्नको लागि पनि त्यहाँनिर त्यो टनेल कसरी बनाउने, त्यसलाई चाहिँ कहाँबाट जोड्ने भन्ने कुरा पनि भएको छ। टनेलकै बारेमा पनि मैले कृषि शाखा, थाहा नगरपालिका, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण होइन, ती क्षेत्रहरूमा पनि हामीले कुरा गरिराखेका छौँ। र यो सिटिभिटीको बागमती प्रदेश, त्यसपछि गएर सेन्ट्रल होइन, यो सबैतिर कुरा गरेर पनि हामीले स्पेसल खेती गर्नका निमित्त चाहिँ यो सब्सिडी चाहियो भन्ने खालको मागहरू बढाइराखेका छन् र त्यहाँबाट मिठो खालको आश्वासन पनि प्राप्त भएको छ। उहाँहरूले पनि यी तपाईँहरू काम गर्दै गर्नुहोस्, त्यसलाई चाहिँ नि त्यो गर्दै गरेको अवस्थामा चाहिँ नि हामीले त्यसलाई सहयोग गर्ने ठाउँमा हामी कन्साइ गर्दैनौँ। म 4-5वटा चाहिँ टनेल सिम्पल खालको चाहिँ नि यसै आर्थिक वर्षमा दिन्छु भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरणको प्रमुखले लामिछाने सरले पनि भन्नुभएको छ।
यसो गर्दाखेरि अहिले शिक्षकहरूको जुन एउटा लगाव छ, विद्यार्थीहरूको उत्साह छ र यो आबद्ध सङ्घ संस्थाहरूबाट पनि जुन खालको माया चाहिँ जनकल्याणले प्राप्त गरिराखेको छ, यो साँच्चीकै कृषि क्षेत्रमा चाहिँ यसले विकास गर्छ र यहाँबाट एउटा उत्पादन चाहिँ एउटा हाम्रो समाज, हाम्रो समुदायमा खपत हुन्छ र आगामी 8-10 वर्षको बिचमा चाहिँ नि एउटा प्राविधिकमय विद्यार्थीहरू यहाँ हुनसक्छ भन्ने चाहिँ म अत्यन्त उत्साहित पनि छु, विश्वस्त पनि छु। सँगसँगै चाहिँ हामीले अब सिटिभिटी बागमती प्रदेशबाट सर्ट टर्म ट्रेनिङहरू, यो सर्ट टर्म ट्रेनिङहरू चाहिँ सञ्चालन गरिराखेका छन्। त्यो सर्ट टर्म ट्रेनिङलाई मैले गत वर्ष बागमती प्रदेशमा पनि त्यो कुराहरू गरेँ। सीमित व्यक्तिले चाहिँ यो प्राविधिक ज्ञानहरू पढ्न पाए, तर हामी कहाँ धेरै मान्छे चाहिँ अप्राविधिक भए। धेरै मान्छे भनेको हाम्रै विद्यार्थीहरू जो आर्ट्स, कमर्स, एजुकेसन, साइन्स पढ्ने विद्यार्थीहरू छन्, तिनीहरूलाई पनि सर्ट टर्मको यो चाहिँ 390 घन्टा यो खालका सर्ट टर्मको चाहिँ नि हुन्छ, त्यहाँ 3 महिने 4 महिने खालको तालिम हुन्छ। त्यो तालिममा त्यो विद्यार्थीलाई पनि लगेर चाहिँ हामीले त्यहाँ राख्न पायौँ भने त्यो विद्यार्थी पनि सेमी खालको चाहिँ प्राविधिक बन्छन्। त्यसो गर्दा नेपाल सरकारले अहिले 70-30 को हाराहारीमा विद्यालय पुर्याउने भनेको छ। 70% चाहिँ नि प्राविधिक विद्यालय बनाउने भनेको छ, 30% मात्रै जनरल विद्यालयको रूपमा विद्यार्थी उत्पादन गर्ने भन्ने कुरा नीति लिएको छ। त्यो नीतिको आधारमा चाहिँ जनकल्याणले यो खालको एउटा स्टेपलाई निरन्तरता दिन सक्यौँ भने हामी पढ्ने 11-12 पढ्ने सबै विद्यार्थीहरूलाई चाहिँ प्राविधिक बनाएर यहाँबाट पठाउन सक्छौँ र उनीहरूले त्यो प्राविधिक ज्ञान र सिपलाई चाहिँ आफ्नो समुदायमा, आफ्नो घर परिवारमा, आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा तिनीहरूले चाहिँ एउटा उपयोग गर्न सक्छन्। र त्यसो गर्दाखेरि धेरै विद्यार्थी, सबै विद्यार्थी आफ्नो जीवनका मालिक बन्छन् र उनीहरूले चाहिँ त्यहाँ आफ्नो काम आफै गर्न सक्छन्। त्यसले रोजगारले पनि टेवा प्रदान गर्छ र सरकारले रोजगारका लागि गरेका कुराहरू, रोजगार प्रदान गर्ने कुराहरू चाहिँ स्वरोजगारबाट पनि विकास गर्न सकिन्छ, त्यसो गर्न सकिन्छ भन्ने अभियानमा जनकल्याण माध्यमिक विद्यालय अगाडि बढिरहेको छ। र म सबै खालका विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, आर्ट्स पढ्न, कमर्स पढ्न, एजुकेसन पढ्न र त्यो चाहिँ एउटा साइन्स पढ्न। साइन्स यस्तो खालको विषय हो जुन चाहिँ नि विद्यार्थीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण जग हो। त्यो कोसेढुङ्गा हो। त्यो साइन्स 11-12 पढिसकेपछि उसले चाहिँ अब ब्याचलर लेभलमा के पढ्ने भन्ने कुरो आफ्नो क्यापेसिटीको आधारमा, आफ्नो इन्ट्रेस्टको आधारमा ऊ जता पनि जान सक्छ। त्यो जानको लागि चाहिँ एकदम पूर्वाधारभित्रको पनि विशेष पूर्वाधार विज्ञान संकाय र हाम्रो ग्रामीण क्षेत्रमा विज्ञान संकाय सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ नि के गर्यौँ त भनेर भन्दा उनीहरूलाई चाहिँ एकदमै सस्तो मूल्यमा महिनाको 1000 रुपियाँ लिएर गत वर्षको 11 को विद्यार्थीलाई त एकदम बोनसको रूपमा चाहिँ त्यो भर्ना पनि नगरिकन उहाँको नाम उसै लेखी लेखिदिएर सुरु गरेका छन्। त्यो भनेको सुरुवातमा गर्ने संस्थापक विद्यार्थीहरू हुन् र यो वर्ष त्यो विद्यार्थीहरू अझ बढी मात्रामा सङ्ख्या पनि बढ्दै जाओस्। त्यसले के गर्छ भन्दा त्यही भाइ बहिनीहरूको नयाँ सन्ततिको लागि पनि यसले चाहिँ ठुलो महत्त्व पनि प्रदान गर्छ, मद्दत पनि प्रदान गर्छ। लेखाइ पढाइको बारेमा विद्यार्थी शिक्षक बसेर यहाँका चाहिँ कतिपय कमी कमजोरीलाई सुधार्दै गर्दै जाने, राम्रा पक्षलाई किपिट गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने त्यो कामहरू पनि हामीले गर्न सक्छौँ। त्यसले गर्दा यसै वर्षबाट विद्यार्थीको चाहना अगाडि बढ्दै गयो भने हामीले लमा पनि सुरुवात गर्ने कि कानुनी कुरा पनि अलिकता विद्यार्थीलाई यो जीवनमा जान्नुपर्ने कुरा हो। त्यसले गर्दा कानुनलाई पनि अलिकता महत्त्व दिने कि भनेर हामीले प्रचार प्रसार पनि गरिराखेका छौँ। मलाई लाग्छ यसो गऱ्यौँ भने र यसलाई चाहिँ स्थापना गरेर मात्रै हुँदैन, यसलाई सञ्चालन गर्ने, त्यसको प्रमोट गर्ने र विद्यार्थीलाई चाहिँ एउटा कन्भिन्स गर्ने खालको वातावरणमा जनकल्याण माध्यमिक विद्यालय पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। पुर्याउन सकिएको अवस्थामा समुदाय पनि धेरै लाभान्वित हुन्छ। कसरी हुन्छ? लगानी गर्नको लागि, नयाँ विषय पढ्नकै लागि बाहिर पढ्नुपर्छ त्यस्तो होइन। हामीले गत वर्ष चाहिँ हेऱ्यौँ, इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थी भने हामीले म्यानेजमेन्टमा चाहिँ इङ्ग्लिस मिडियम पनि सञ्चालन गरिदियौँ। कम्प्युटर पढ्नलाई बाहिर जाने भन्ने खालको कुरा हो, हामीले म्यानेजमेन्टमा कम्प्युटरलाई पनि अप्सनल विषय राख्यौँ। त्यसले गर्दा विद्यार्थीको चाहनाको आधारमा चाहिँ अहिले हामीले एउटा शैक्षिक गतिविधिलाई अगाडि बढिरहेको सन्दर्भ छ, बढाइरहेका छौँ। र बढाएर मात्रै हुन्न, यसलाई व्यवस्थापन गर्न जति जति नयाँ चुनौतीहरू आउँछ त्यो चुनौतीहरूलाई सामना गर्दै त्यसलाई चाहिँ एउटा पूर्वाधारको परिपूर्ति गर्दै नपुगेका कुराहरूलाई पुरा गर्दै अगाडि जाने खालको प्रण पनि छ। मलाई लाग्छ अहिले बिल्डिङ अधुरो अवस्थामा छ र त्यो बिल्डिङको बारेमा पनि नगरपालिका चिन्तित छ, जिल्ला समन्वय एउटा जिल्ला विकास समन्वय समिति पनि चिन्तित छ।
यद्यपि चाहिँ अहिले हाम्रो डोनर एजेन्सी होइन, यो चाहिँ वीरगञ्ज काउन्सुलेट अफिस होइन, इन्डियाको चाहिँ नि त्यो महावाणिज्य राजदूतावासको प्रमुख पनि अस्ति आएर यहाँ चाहिँ भेटघाट गरेर यसलाई चाहिँ कसरी बनाउने भनेर चिन्ता गर्दै हामीले यहाँबाट दिनुपर्ने सब्सिडी निरन्तर रूपमा दिन्छौँ। तपाईँ अलिकता डाइनामिक तरिकाले अगाडि बढ्दै जानुहोस्, तपाईँको डाइनामिकता पनि छ, यसलाई चाहिँ हामीले गर्नुपर्ने मद्दत गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ। त्यसले गर्दा अहिलेसम्म आइपुगेको अवस्थामा म अत्यन्त उत्साहित रूपमा चाहिँ नि विद्यालयलाई हाँक्न सकिँदो रहेछ, सबैको माया पाइयो भने, सहयोग पाइयो भने भन्ने खालको उत्साहका साथ अगाडि बढिरहेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीले सम्पर्क गर्नुपर्ने धेरै कुराहरू छ। अहिले विद्यालय नमुना विकासको चरणमा छ। अब नमुना विकासको चरणमा चाहिँ गभर्मेन्टले दिएको सब्सिडीले नमुना विकास हुन्छ त्यस्तो होइन। यहाँ सबैजना जागरुक नागरिकहरू, यहाँका समुदायहरू, यहाँका जानेका सबै खालका मान्छेहरूले विद्यालयले बोलाएका अवस्थामा आउने, अन्तर्क्रिया गरिदिने पूर्व विद्यार्थीहरू उहाँ धेरै उच्च पदस्थ क्षेत्रहरूमा पनि पुग्नु भएको छ। अन्यत्रका अनुभवहरू यहाँ ल्याएर जोड्ने, त्यसो गर्दै गर्दै गयो भने यो केही वर्षमा नै 3 वर्षको प्रोजेक्टमा हामीले नमुना विकासको पूर्वाधार तयार गर्न सकिसक्यौँ भने यो समुदायकै लागि, यो थाहा नगरकै लागि र यो हामी सिङ्गो समाजको लागि चाहिँ एउटा गौरव गर्ने ठाउँ पनि हुन्छ। म आशा र विश्वास पनि गर्छु त्यो दिन पनि आओस् र त्यो दिन ल्याउनको लागि हामी सबैले यो काँधमा काँध, साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ, अन्यथा एक्लै कुनै पनि काम हुन सक्दैन भन्ने पनि मैले यो महत्त्वपूर्ण अवसरमा व्यक्त गर्न चाहन्छु।
जनकल्याणको यो प्रयासप्रति हामी आभारी छौँ। आगामी दिनहरूमा पनि माविले थुप्रै सफलताहरू हासिल गर्न सकुन् हाम्रो कामना। प्रस्तुत भिडियो सामग्री निर्माणमा सहयोग गर्नुहुने जनकल्याण माविलाई विशेष धन्यवाद तथा भिडियो निर्माणमा स्थलगत सहयोग गर्नुहुने सहकर्मी दाजु सानुबाबु भुक्तानलाई पनि विशेष धन्यवाद। साथै भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि विशेष आभार व्यक्त गर्दै सामग्री वाचक म मुकेश गोले पनि बिदा हुन्छु। हाम्रो युट्युब च्यानल थाहा एक्सप्रेसलाई सब्सक्राइब, लाइक, कमेन्ट र भिडियोलाई सेयर गरी सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।